नमस्ते एन्ड welcome everyone. Sikkim क्रोनिकलमा तपाईँहरू सबैजनालाई स्वागत छ र नेपाली चलचित्र उनको स्वेटर भारतमा रिलिज भइसकेको छ र यसले धेरै दर्शकहरूबाट प्रशंसा बटुलिरहेको छ। अनि आज यस राउन्ड टेबलमा मसँग हुनुहुन्छ ती ब्रिलियन्ट ब्रेन्स अनि ती ब्रिलियन्ट माइन्ड्सहरू जसले यो चलचित्रलाई निर्माण गर्नुभएको छ। सर्वप्रथम हामीसँग हुनुहुन्छ Mister Naveen Chauhan, the director and writer of this film. तपाईँलाई म स्वागत गर्न चाहन्छु। र यसरी नै हामी समक्ष हुनुहुन्छ director of photography Mister Chintan Raj भण्डारीज्यू, तपाईँलाई म स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद।
हामीसँग हुनुहुन्छ लेडिज एन्ड जेन्टलमेन यस चलचित्रका मुख्य भूमिकामा रहनुहुने and very very acclaimed actor Bipin कार्कीज्यू। विपिनजी स्वागत छ।
हस्, thank you.
र हामीसँग हुनुहुन्छ a singer who needs no introduction, Mister Sujan Chapagain.
Thank you sir.
र हामीसँग हुनुहुन्छ एस्ली प्रोडक्सनका फाउन्डर मिस्टर आवन राई, जसले इनफ्याक्ट यो मुभीलाई भारतमा डिस्ट्रिब्युट गरिरहनु भएको छ। तपाईँलाई स्वागत छ।
Thank you so much.
नवीनजी, तपाईँबाट सुरु गर्न चाहन्छु। उनको स्वेटर यो जुन चलचित्र छ यसले एउटा भनौँ एउटा सोसाइटीको एउटा जुन इस्युलाई एड्रेस गरिरहेको छ है, र तपाईँलाई सोध्न चाहन्छु कहाँबाट कन्सेप्चुलाइज भयो, what triggered you to do उनको स्वेटर?
फर्स्ट अफ अल धेरै धेरै धन्यवाद तपाईँलाई प्रश्नको लागि। उनको स्वेटरको बारेमा भन्नुपर्दा अलिकति मेरो फ्ल्यासब्याकमा जानुपर्ने हुन्छ। म चाहिँ भनौँ न नेपालको पूर्वी जिल्ला पाँचथर, जो चाहिँ वेस्ट बेङ्गाल अनि सिक्किमको बोर्डरमा पनि पर्छ, त्यहीँनिर जन्मेँ, त्यहीँनिर हुर्केँ र त्यहाँ आफ्नो बालापन किशोरावस्था मैले त्यहीँनिर पार गरेको हो। म भनौँ न त्यो ठाउँमा हुर्किँदै गर्दा आजभन्दा 20-25 वर्ष अगाडिको जुन मैले देखेको एउटा संसार थियो नि, त्यो संसारमा चाहिँ नि कुनै पनि इन्टरनेट थिएन, कुनै पनि टेलिफोन फोन थिएन होइन। त्यो विशुद्ध एउटा अर्ग्यानिक जीवन थियो क्या त्यो। अनि त्यो मैले देखिराखेका माया प्रीतिहरू, मैले देखिराखेको वरिपरिको जुन एउटा समग्र वातावरण थियो, त्यो अत्यन्तै मलाई जहिले पनि त्यो चिजहरूले चाहिँ नि नोस्टाल्जिक बनाइरहन्थ्यो। र त्यहाँ भनौँ न जीवन बाँच्दै जाने क्रममा आइपर्ने विविध आयामहरू हुन्छन् नि, विविध पलहरू हुन्छन्, जस्तो माया प्रीति कसरी गरिन्छ, साइनो सम्बन्धहरू कस्ता हुन्छन्, लेक र बेसीको सम्बन्ध कस्तो हुन्छ, एउटा भनौँ न साइनो सम्बन्धहरूको कुरा के हुन्छ। त्यस्तै गरी हामी छिमेकी देश भनौँ न भारतसँग हाम्रो सम्बन्ध साइनो कस्तो हुन्छ सांस्कृतिक रूपमा होइन, एउटा भाषाको जुन एउटै संरचनामा हामी छौँ नि त। सो त्यो हुँदाखेरि आदान प्रदान, त्यहाँ एउटा सांस्कृतिक आदान प्रदान, त्यो चिजहरू पनि मैले देखेरै हुर्किएको। यो समग्र कुराहरूलाई चाहिँ नि एउटा सिनेमा मार्फत एक हिसाबले भन्नुपर्दा डकुमेन्टेसन पनि गरौँ। अनि अर्को उमा चाहिँ मेरो जीवनको पहिलो फिल्म बन्दै गर्दा मेरो आफ्नै नोस्टाल्जियाहरूबाट, मेरो आफ्नै चाहिँ एउटा भोगाइबाट मैले सिनेमा बनाउन सकेँ र त्यसलाई चाहिँ मैले प्रस्तुत गर्न सकेँ भने साँच्चीकै म यो क्षेत्रमा आएको सार्थकता पनि हुन्छ भन्ने उद्देश्यले चाहिँ यो उनको स्वेटर आफ्नै जीवनमाथि आफ्नै चाहिँ एउटा परिवेशको भनौँ न एउटा फ्ल्यासब्याकलाई एउटा सिनेमेटिक वर्ल्ड क्रिएट गर्ने एउटा माध्यम पनि हो मेरो लागि।
एक्ज्याक्टली। विपिनज्यू, धरणीधर काफले जुन क्यारेक्टर तपाईँले पोर्ट्रे गर्नुभएको छ सिनेमामा है, मलाई काहीँ न काहीँ लाग्छ कि धरणीधर काफले एक्जिस्ट गर्छ हाम्रो सोसाइटीमा अनि त्यो नै रिफ्लेक्ट गरेको छ नि।
हजुर। हो नि, एक्ज्याक्टली।
जब फर्स्ट तपाईँले उनको स्वेटरको स्क्रिप्ट पढ्नु हुँदै थियो है, किनभने योभन्दा अगाडि तपाईँले विभिन्न पात्र पोर्ट्रे गरिसक्नु भएको छ नि, धरणीधर काफ्लेसँगको जुन सम्बन्ध छ यसलाई अझ तपाईँले बनाउनको लागि, बुन्नको लागि कतिको लाइक you know प्रयास गर्नु पर्यो कि इजिली रिलेट भइहाल्यो?
मलाई अलिकति कस्तो भनेदेखि अब नवीनले भर्खर भनिहाल्यो, त्यो एउटा वर्ल्ड क्रिएट गर्दाखेरि जुन वर्ल्ड क्रिएट गरिएको छ त्यो वर्ल्ड चाहिँ अब मैले पनि त्यो वर्ल्डमा रियल लाइफमा पनि बाँचेको त्यो परिवेश थियो होइन। त्यो भएको भएर मलाई त्यसको धेरै कुराहरू होइन, मैले जसरी अहिले चाहिँ एउटा अर्कै वर्ल्डमा हामीले अटोग्राफकोदेखिको लिएर कुरा, हामीले चिठी पत्रको कुराहरू होइन, त्यो जति बेला मोबाइल फोन्सहरू थिएन, जति बेला यो सोसल साइट्सहरू थिएन होइन, त्योभन्दा अगाडिको अथवा आजभन्दा हामी 30 वर्ष अगाडितिरको चाहिँ एउटा वर्ल्डमा छौँ र मैले त्यो मेरो लाइफमा पनि मैले त्यो कुराहरू चाहिँ नजिकबाट देखेको भोगेको कुराहरू भएको भएर मलाई त्यसमा एकदमै इजी भयो होइन। अनि त्यसमाथि अब कस्तो भनेदेखि यो पूर्व भनौँ न, नेपालको पूर्वीय भागमा चाहिँ त्यो लोकालिटीलाई लिएको भएर छ र म जुन लोकालिटीमा म आफै पनि त्यहीँ हुर्केको भएर चाहिँ मलाई धेरै सजिलो चाहिँ भयो। अरू सिनेमाहरूमा गर्दाखेरि चाहिँ अरू कुराहरू त्यो खोज्नुपर्ने अथवादेखि धेरै त्यसको लागि पनि रिसर्च गर्नुपर्ने हुन्थ्यो भनेदेखि यसमा चाहिँ मैले अलरेडी त्यो आफूले फिल गरेको परिवेश भएको भएर चाहिँ मलाई धेरै हदसम्म सजिलो त भएको होइन। तर पनि त्यसमा चाहिँ अब नवीन आफै पनि यो कुरामा चाहिँ एकदमै क्लियर थियो, उसले आफूले भोगेको आफूले देखेको सोसाइटी त्यहाँनिर इन्क्लुड गरिराखेको थियो होइन। र अब नवीनसँगको चाहिँ मेरो फिल्ममा त यो पहिलो सहकार्य हो, तर त्योभन्दा अगाडि पनि हामी धेरै चाहिँ सँगै काम गरेको छौँ, सँगै सहकार्यहरू गरेको छौँ गीतहरूमा अथवादेखि नवीनले गर्ने काठमाडौँको म्युजिकल चाहिँ के भन्छ म्युजिकल फिल्महरू चाहिँ उसले गरिरहेकोमा चाहिँ सुजनकै सङहरूमा पनि मैले पहिले पनि खेलिसकेको भएको भएर चाहिँ मलाई चाहिँ त्यो एकदमै सजिलो भयो क्या यो कुराहरूले। हाम्रो एउटा आफ्नो सम्बन्धले पनि अथवादेखि हाम्रो त्यो एउटा आत्मीयता दाजुभाइको पहिलेदेखि नै भएको भएर पनि उनको स्वेटरको धरणीको क्यारेक्टर मैले ठ्याक्क बुझ्नको लागि चाहिँ छिट्टो बुझेँ क्या होइन, अथवा बुझ्नलाई मलाई धेरै समय लागेन,
क्यारेक्टर बिल्डिङमा बेसी समय लागेन,
सजिलो भयो यो कारणहरूले गर्दाखेरि। तर पनि अब एउटा क्यारेक्टर गर्दाखेरि एउटा एक्टरलाई मेहनत त अब त्यसमा पनि पर्दै परेन, यत्तिकै त भन्ने कुरा त हुँदैन। तर पनि धेरै सजिलो चाहिँ भएको हो मलाई धरणीधर गर्दाखेरि चाहिँ। त्यो
राइट। सो यो नेपाली चलचित्रमा यस्तो थोरै मतलब चलचित्रहरू हुन्छ जसले चाहिँ सबै एस्पेक्टमा प्रशंसा बटुल्छ नि, whether be direction, writing, song, music है।
हजुर
तीमध्ये चाहिँ उनको स्वेटरले जुन प्रशंसा बटुलिरहेको छ त्यो चाहिँ एउटा सिनेमेटिक ब्रिलियन्स, किनभने भनिँदैछ कि जुन प्रकारले स्टोरीलाई थ्रु सिनेमा अथवा क्यामेरा यथार्थमा ल्याएको छ, एकदम राम्रो काम भएको छ।
एकदम
अनि यसलाई हुबहु चिन्तनराज भण्डारीज्यूले स्क्रिनमा ल्याउनु भएको छ as a director of photography.
एकदम एकदम एकदम।
चिन्तनज्यू, तपाईँबाट अलिकति बुझ्न चाहन्छौँ कस्तो अप्रोच थियो बेसिकली जब तपाईँ सिनेमाटोग्राफी गर्नुहुँदै थिएछ?
सोचौँ एकछिन, कति 1-1.5 वर्ष भयो क्या हामी सुटिङ सकेको पनि। खास फर्स्टमा नवीनले कथा भन्दाखेरि पनि उसले आफ्नो घटनै सुनाएको थियो खास पहिला, अनि त्यसले धेरै इन्सपायर गरेको थियो खास यो फिल्म गर्ने कि नगर्ने भन्ने कुरामा। अनि त्यसपछि स्क्रिप्ट पढियो, त्यसपछि it was so beautifully written खास। अनि हाम्रो भिजुअल ल्याङ्ग्वेज भनौँ कि कुरा गर्ने हामीले अलिअलि त त्यसमा पनि काम गऱ्यौँ, तर हाम्रो मेन हाम्रो एम वा फोकस भनेको नै हामीले how to make यो फिल्म ब्युटिफुल भन्ने कुरा। त्यसमा हामीलाई कसरी टुल्स अब हाम्रो के चाहिँ हुन्छ इभन प्रडक्सन डिजाइनको कुराहरूमा, अनि त्यो कुराहरूलाई हामीले एकदमै प्रायोरिटाइज गरेको थियौँ खास। अनि त्यही हो खास मेन कुरा नै। हाम्रो फर्स्ट कुरा नवीनले भन्ने कुरा नै वा उसले रेफरेन्स फिल्म ल्याएको कुरामा पनि भन्दाखेरि एकदमै ब्युटिफुल हुनु पऱ्यो, नट यस्तो ग्रिटी यस्तो भन्दा नि एकदम ब्युटिफुल, काम, वार्म फिलिङ पनि, इमोसन पनि, त्यस्तो खाले अप्रोच खाले खास मेन नवीनले धेरैचोटि बोल्ने शब्द नै त्यही हो जस्तो लाग्छ मलाई होइन त्यस्तो।
सो हामीले पनि हेर्दाखेरि है भिजुअली अर्ग्यानिक छ जति पनि लोकेसन्सहरू तपाईँहरूले उतार्नु भएको छ नि थ्रु क्यामेरा लेन्स। कहाँ कहाँ चाहिँ सुट गर्नुभयो तपाईँहरूले उनको स्वेटर पूर्व नेपालमा चाहिँ बेसिकली?
हामीले अलमोस्ट सबै फिल्म हामीले पाँच थरमै गऱ्यौँ, वरिपरि नै। एक त नवीनको घरमै गऱ्यौँ हामीले, नवीनकै गाउँमा जहाँ जहाँ उसको मेमोरिजहरू थियो त्यो वरिपरि सेरोफेरो, त्यस्तो उसलाई धेरै थाहा थियो पाँच थरको, कहाँबाट राम्रो देखिन्थ्यो भन्ने कुरा पनि उसलाई थाहा थियो। जस त्यस्तो कुराहरू धेरै हेल्प गर्यो।
सुजनजी, कुनै पनि फिल्मको आत्मा सङ्गीत र त्यसको गीत हुन्छ नि है, अनि यसमा पनि धेरै जस्टिफाई भएको छ होइन, तपाईँ कसरी इन्भल्भ हुनुभयो उनको स्वेटरसँग, यो प्रोजेक्टसँग?
हामी चाहिँ खासमा सुरुदेखि नै इन्भल्भ भयौँ। नवीन दाई, काठमाडौँ, अर्का दाई अनि म चाहिँ तिनपाते मेरो डेब्यु सङदेखि नै सुरु गरेको थियौँ। अनि जब सुरुवातदेखि नै हामीले म्युजिकल फिल्मको जुन ट्रेन्ड सुरु भयो अनि त्यसलाई अगाडि ल्याउँदा ल्याउँदै हामी घुमी घुमी फेरि विपिन दाईसँग जोडिन पायौँ। अनि गर्दै हामीलाई चाहिँ सिनेमाको सपना जहिले पनि हामीले म्युजिक भिडियो गर्दाखेरि चाहिँ म्युजिकल फिल्म भनेर गर्दाखेरि पनि हामीले 15-17 मिनटसम्मको बनायौँ होइन, तर अझै पनि हामीलाई एकदमै इन्कम्प्लिट फिल हुन्थ्यो कि अझै कति कुराहरू त्यो कथाले खोजेका, हामीले दिन खोजेका कुराहरू अझै समेट्न सकिएन, म्युजिक गीतमा, त्यो कुरोको त्यसलाई चाहिँ अझै विस्तार रूपमा ठुलो स्वरूप चाहिँ हामीले फिल्ममा दिनुपर्छ भनेर हामी सबैको एउटा संयुक्त सपना पनि हो। अनि यही सपना स्वरूप नै जसरी चिन्तन दाईले, नवीन दाईले, विपिन दाईले जति जोडिनु भएको छ मेरो म्युजिकमा, अर्को दाईको शब्दहरू अनि कोविद वज्र दाईको सबै म्युजिक, हामी सबैको इनर्जी जोडिएर नै हामीले आफ्नो जिम्मेवारी जुन पाउँछौँ त्यसलाई चाहिँ हामी एकदमै आत्माबाट लागेर गर्छौँ, एकदमै बेस्ट गर्नुपर्छ है भन्ने इनर्जी सबैको थियो। अनि त्यही स्वरूप नै हाम्रो अझ हाम्रो मुभीको सोलमा चाहिँ अझ हामी म्युजिकल फिल्म किन पनि भन्छौँ भने हाम्रो स्टोरीमा पनि सङ्गीत धेरै जोडिएको छ। अनि जतिले हाम्रो रिलिज भएको फिल्म भर्खरै रिलिज भएको छ इन्डियामा, अनि जतिले जतिले हेर्नुभएको छ उहाँहरूलाई पनि पक्कै रिलेट गरेको छ। अनि हाम्रो ब्याकग्राउन्ड म्युजिकदेखि लिएर स्टोरीमा सबै कुरामा सङ्गीतले कतै न कतै डोराइरहेको छ। त्यसले गर्दा पनि हामीलाई एकदमै चाहिँ नेपालमा पनि अनि यहाँ पनि एकदमै धेरै म्युजिकल चाहिँ पाटोलाई पनि एकदमै मन पराइदिनु भएको छ। अनि thank you पनि भन्न चाहन्छु।
र रिल्समा पनि धेरै पपुलर भएको छ इन्डियामा त।
हजुर हजुर, ओ हो, एकदम हाम्रो ब्याकग्राउन्ड म्युजिकहरू एकदम गइरहेको छ।
राइट। आवानजी सिक्किमबाट हुनुहुन्छ है। आवानजी, तपाईँलाई म one of the luckiest distributor भन्न चाहन्छु, किनभने फर्स्ट प्रोजेक्टै तपाईँको यस्तो प्रोजेक्ट छ जसमा चाहिँ I think even yeah economically हेऱ्यो भने, बिजनेस वाइज हेऱ्यो भने पनि कुनै लस छैन, किनभने मुभीले राम्रो गरिरहेको छ नि। सो उनको स्वेटर कसरी तपाईँको थाप्लोमा पऱ्यो?
यो चाहिँ यस्तो छ, अब म त मेरो फर्स्ट हो, इनफ्याक्ट मेरो एस्ली प्रोडक्सन भर्खर रेजिस्टर्ड भयो। अनि यसमा चाहिँ एउटा के छ भने, एउटा म के भन्नु, फर्स्टमा म कहाँबाट मोटिभेट भएँ, कसरी इन्सपायर भएँ भनेको एउटा कुरा छ। कुनै एकजना महान व्यक्तिले है मलाई के भन्यो भने यसको कुरा आउँदै गर्दाखेरि अनि मैले उहाँलाई सिधै एप्रोच गरेँ, म त यो फिल्डमा जिरो छु हो, यो मेरो प्रोफेसन पनि होइन। तर उहाँ व्यक्तिले मलाई के भन्नुभयो भने यो फिल्डमा चाहिँ सुरु गर्दाखेरि जिरो होइन, I mean zero ठिकै छ तर जुठो हुनु भएन भन्ने कुरा भएको थियो क्या। अनि त्यो कुरा मैले एकदम मनन चिन्तन गरेँ। अनि त्यो गर्दाखेरि यसो सोचेँ, म त जुठो त छुइनँ अभियसली, अरू के के प्रोफेसनहरू गरेँ त्यो आफ्नो ठाउँमा छ, तर यो फिल्म लाइनमा, यो फिल्म इन्डस्ट्रिजमा म त जिरो। अनि त्यही भएर जिरो चाहिँ ओके, जिरोबाट सिक्यो भने चाहिँ अब 1 2 3 नै जिरोबाट स्टार्ट भयो नि त। त्यो त्यसबाट म धेरै इन्सपायर भएर आएँ म यो फिल्ममा है। अनि उहाँहरूसँग भेटियो, कुराकानी भयो, अनि उहाँले पनि मेरो पोटेन्सियलबारे हेर्नुभयो, म अब यसको लागि एलिजिबल छु छुइनँ, सकिन्छ सकिँदैन है। उहाँले पनि एप्रोच गर्नुभयो, मैले पनि एप्रोच गरेँ काठमाडौँ टिमसँग। अनि फाइनली we make it. अब यो अल ओभर इन्डिया रिलिज भइसक्यो, अनि let's see अब के हुन्छ।
एब्सोल्युटली, दर्शकले धेरै मन पनि पराइरहनु भएको छ।
म धेरै हजुर हजुर
नवीनज्यू, जब हामी धरणीधर काफ्लेको कुरा गर्छौँ अनि जब हामी फुलको कुरा गर्छौँ, I think Meruna मगरले ब्युटिफुली पोर्ट्रे गर्नुभएको छ है। अनि एउटा अन्डरलाइन भनौँ, एउटा जुन मेसेज दिन खोजेको छ, हुन त हामी रिभिल गर्दैनौँ, तर एउटा इन्टरकास्ट म्यारेजको जुन अब त्यसको के भन्छ अब इम्प्याक्ट भनौँ न, अनि त्यसको जुन कन्सिक्वेन्सेस तपाईँले ब्युटिफुली देखाएको छ नि, किन चाहिँ यही सब्जेक्टलाई चाहिँ तपाईँले चुन्नुभयो through story of Dharanidhar and Phul?
हजुर, एकदमै एकदमै ब्युटिफुल क्वेसन नै हो यो। यो क्वेसनमा चाहिँ यो सिनेमाको आत्मा नै लुकेको छ भन्छु म होइन। यसमा चाहिँ म कसरी भन्छु भने जस्तो हाम्रो नेपाली सोसाइटी होइन, नेपाली समाज चाहिँ कस्तो छ भन्दाखेरि त्यो बहु एउटा भाषिक, बहुजातीय भनौँ न एउटा बहुविविधतायुक्त समाज हो क्या। हाम्रो चाहिँ विभिन्न जात जातिहरू मिलेर बसेको समाज हो भनिन्छ नेपाललाई होइन। तर त्यो हेर्दै गर्दा अब एकदम मिलेर बसेको छ, सबै थोक राम्रो छ भन्दै गर्दाखेरि त्यसभित्रका जटिलताहरू, त्यसभित्रका अप्ठ्याराहरू पनि काहीँ न कतै त्यो यदा कदा रिफ्लेक्ट हुने गर्छ क्या। अनि त्यो हुँदाखेरि चाहिँ एउटा भनौँ न सिनेमा मेकर कलाकार भइसके पछाडि हाम्रो आफ्नो एउटा भनौँ भनाइ के हो त, बुझाइ के हो त भन्ने कुराहरूले एकदमै अर्थ राख्छ। र कलाकारहरू एउटा सृजना पेसामा अथवा सृजनात्मक व्यक्तित्वहरू चाहिँ सायद यस्तो कुरालाई चाहिँ अलिकति बढी प्रश्रय नदिने किसिमकै हुन्छ। मैले भन्न खोजेको मान्छे, एउटा मान्छे र अर्को मान्छे बिचमा चाहिँ मानवताको सम्बन्ध हुनुपर्छ, न कि उसको जात के हो, थर के हो, उसको वर्ग के हो भन्ने कुराले चाहिँ एउटा त्यसले लिमिटेड गर्नु हुँदैन भन्ने किसिमको एउटा लेम्यान बुझाइ हो मेरो। र यो हामीले यो सिनेमामा चाहिँ तपाईँले कुरा उठाइहाल्नुभयो, यो सिनेमामा चाहिँ मैले एउटा जस्तो त्यो भनौँ न एउटा यो जाति त्यो जाति, यो वर्ग त्यो वर्ग भन्नु भनेको एउटा सिमाना कोरे जस्तै नै हो। तर जस्तो मेरो आफ्नो कन्सेप्ट चाहिँ एउटा यो बियोन्ड the border नै हुनपर्छ भन्ने हिसाबको एउटा ह्युम्यानिटीको पर्सपेक्टिभबाट नै मैले यो सोचे हो होइन। अनि त्यो गर्दै गर्दाखेरि चाहिँ यसमा इन्टरकास्टको मात्र कुरा नभएर एउटा कन्ट्रीको पनि यसमा चाहिँ नि कन्ट्रीकै पनि यसले कुरा गर्छ होइन। त्यसमा पनि मेरो आफ्नो बुझाइ चाहिँ के हो त भन्दाखेरि आखिर एकजना मान्छे भनौँ न दुईजना मान्छे बिचमा त्यो सिमाना किन छ त? त्यो कसैले कोरिदिएको धर्कोलाई आधार बनाएर हामी किन भिन्न महसुस गरिरहेका छौँ, किन टाढा महसुस गरेका छौँ? एकछिनलाई त्यो सिमानै नरहने हो भने कति चाहिँ एउटा प्रेमिल मनहरू एक हुन सक्थ्यो होलान् होइन, कुनै जोडीहरू एक हुन सक्थ्यो होलान्, अथवा त्यो समाज कति सुन्दर हुन्थ्यो होला, त्यो एउटा भनौँ न एउटा मानवताको त्यो रङ कति राम्रो हुन्थ्यो होला भन्ने किसिमको एउटा भनौँ न एउटा भावुक जस्तो सुन्दाखेरि भावुक जस्तो पनि लाग्ने, तर एकछिनलाई भनौँ न विशुद्ध मान्छे भएर सोच्दाखेरि चाहिँ कति ब्युटिफुल हुन्थ्यो होला त्यस्तो संसार भन्ने खालको एउटा सुन्दर एउटा भनौँ न कन्सेप्सनबाट चाहिँ नै यो सिनेमा डिजाइन चाहिँ मैले त्यसरी गर्न खोजेँ।
ज्यू विपिनज्यू, तपाईँको क्यारेक्टरलाई है हेर्दाखेरि चाहिँ एउटा इमोसनली भल्नरेबल व्यक्तित्व प्रोजेक्ट गरेको छ नि, जसको चाहिँ लेयर्स अफ इमोसन छ। थ्रु ट्रेलर्स अल्सो हामीले त्यो है देखिरहेका छौँ नि है। तपाईँलाई के लाग्छ उनको स्वेटरमा जब तपाईँ अभिनय गर्नुहुँदै थियो होइन, अभियसली तपाईँको जुन क्यारेक्टर छ धरणीधर काफले एउटा यस्तो क्यारेक्टर हो जसले चाहिँ साँच्ची नै के भन्छ आफ्नो मायाको लागि एउटा सेक्रिफाइस पनि गरेको छ नि त।
एकदमै हो।
So what was that strength lying in between, क्या मतलब कहाँबाट?
होइन, यस्तो हुन्छ कि अब हामीले जहिले पनि क्यारेक्टरहरू चाहिँ लिँदाखेरि अथवा धरणीको क्यारेक्टर पनि कस्तो भनेदेखि यो समाजमा सोसाइटीमा भएकै क्यारेक्टरहरू हो होइन, जो जति चाहिँ कस्तो भनेदेखि अलिकति आफ्नो कुराहरू व्यक्त गर्न नसक्ने, आफ्नो कुराहरू राखिहाल्न नसक्ने खालको चाहिँ हुन्छन् नि त कोही क्यारेक्टरहरू। यसले चाहिँ त्यो सबै क्यारेक्टरहरूको चाहिँ एउटा रिप्रेजेन्ट गर्छ होइन, त्यस्तो खालको व्यक्तिहरूको, त्यस्तो खालको मान्छेहरूको चाहिँ जसले चाहिँ आफूलाई लागेको कुरा पनि प्रष्ट भनिहाल्न नसक्ने, मनमै राखिरहने होइन। अनि र अब त्यो मात्रै नभएर धरणीधरको क्यारेक्टरको ग्राफ नै पनि तपाईँले फिल्ममा हेरिसक्नुभयो होइन। र अब त्यसको ग्राफ पनि त्यस्तै नै छ, जस आफ्नो कुरा लागेका कुरा एउटा विभिन्न एउटामा मैले मेरो कुरा मलाई के लाग्छ त्यो मैले व्यक्त गर्नको लागि चाहिँ धेरै कुराहरूले त्यसमा अर्थ राख्छ, अथवा मेरो परिवारले के भन्छ, मेरो समाजले के भन्छ, मैले मेरो लागि मलाई के ठिक लाग्छ त्यो मात्रै गर्ने होइन कि होइन, मेरो समाजलाई, मेरो परिवारलाई, मेरो प्यारेन्ट्सलाई के ठिक लाग्छ होइन, यो कुराहरू पनि हामीले चाहिँ एउटा समाजमा सोसाइटीमा बसिसके पछाडि सबै कुराहरू चाहिँ राख्नुपर्ने हुन्छ होइन। म सोसाइटीमा बस्छु भनेदेखि मैले मेरो मात्रै खुसी गरेर मलाई के मन लाग्छ, मलाई के खुसी लाग्छ त्यो मात्रै गर्न पाइन्न। सोसाइटीले के भन्छ यो गर्दाखेरि अरूलाई पनि असर गर्छ क्या मैले गर्ने कुराहरूले। र यस्तो चाहिँ हाम्रो नेपाली सोसाइटीमा अझ बढी हुन्छ, आफ्नो लागि भन्दा पनि अरूको लागि हामी बाँच्छौँ। अनि यही कुरा छ, धरणीधर पनि त्यस्तै एउटा पात्र हो होइन, एउटा आफ्नो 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 लागि भन्दा पनि मेरो प्यारेन्ट्सको लागि, मेरो चाहिँ सोसाइटीको लागि होइन, अरूको लागि। मैले तपाईँसँगको मेरो सम्बन्ध मैले यहाँनिर केही कुरा भन्न नसक्ने, अब फुलसँगको धरणी र फुलसँगको सम्बन्धमा पनि एक्सपोज पनि गर्नुभएको छैन क्या, उसलाई लागेको छ गरेछ त्यो पनि दबाएर राखेर लुकाएर राख्नु परेको छ होइन। त्यो चाहिँ अब धरणीले चाहेर भन्दा पनि त्यो सोसाइटीले त्यो कुरा नचाहेपछि चाहिँ त्यो कुरा व्यक्त गर्न सकिन्न कि होइन। अनि यस्तै हो। र एउटा मैले अब त्यस्तो प्रेम कथामा खासै पहिले पनि त्यसरी अभिनय त गरेको थिइनँ होइन, गर्न त गरिएको थियो, तर अब यो लेभलको चाहिँ प्रेम कथामा चाहिँ मैले गरेको थिइनँ। र मेरो लागि त यो एकदम फर्स्ट टाइम नै हो यस्तो खालको प्रेम जुन हाम्रो उनको स्वेटरमा छ। यो चाहिँ एकदमै मेरो लागि त अनौठो पनि भयो यो कुराहरू। र अब धरणीको क्यारेक्टरको कुरा गर्दा चाहिँ एउटा शालीन, एउटा धेरै कम बोल्ने होइन, लजालु स्वभावको होइन, यस्तो खालको क्यारेक्टर छ। मलाई एकदम मजा आयो यो गर्दै गर्दाखेरि होइन, एकदमै मेरो यो एउटा अर्को पाटो अथवा यस्तो पनि हुन्छ है क्यारेक्टरहरू भने जस्तो चाहिँ मलाई फिल भएको हो।
मेरुनाजीसँगको तपाईँको जुन स्क्रिन प्रेजेन्स छ, यो बारे पनि कुराकानी गर्नेछौँ। सुजनजी, अभिव्यक्त जब गरिएको छ गीतको माध्यमद्वारा होइन, एउटा म्युजिकको माध्यमद्वारा, जब तपाईँहरूले कन्सेप्ट क्रिएट गर्नुहुँदै थियो उनको स्वेटरको, कस्तो रिसर्च इन्भल्भ थियो इन स्पेसिफिक लाइक सङ्गीतलाई लिएर? किनभने झुमा दिदीले एकदम ब्युटिफुल्ली उहाँले गीत गाउनुभएको छ होइन, तपाईँको पनि आफ्नै छुट्टै एउटा अर्ग्यानिक अब जुन भोइस टेक्स्चर छ त्यसलाई पर्दामा हामीले सुन्न सक्छौँ नि। सो प्रोसेस अलिकति सङ्गीतको थ्रुबाट भनिदिनुहोस् न हामीलाई।
सङ्गीतको थ्रुबाट चाहिँ हामी सुरुवातदेखि नै जब हामीले कथा कोर्यौँ, दाइले जुन आफ्नो चाहिँ बाल्यकालदेखि लेखेर आफ्नो युवा अवस्था अनि आफूले भोगेका कुराहरू, दुःख सुखका आफ्नो गाउँको कुराहरूलाई जसरी उहाँले एउटा सिनेमाको संसारमा ल्याउन खोज्दै हुनुहुन्थ्यो, सरी, त्यसरी नै मैले पनि अनि हाम्रो टिमले पनि जस्तै कसरी चाहिँ एउटा सिनेमामा पात्रहरूलाई देखाउन खोजिरहेको छ र त्यसलाई सङ्गीतले कसरी बटुल्ने, किनकि मैले कति ठाउँमा चाहिँ क्यारेक्टरले नबोलिरहँदा पनि त्यहाँ पछाडि बजिरहेको सङ्गीतले त्यही कुरा बोलिरहेको हुने रहेछ। अनि बिस्तारै यो सिकिरहँदाखेरि हाम्रो यो पहिलो फिल्ममा चाहिँ एउटा भूभागीय हिसाबले पनि सङ्गीतको एउटा पक्षधर कुरालाई कसरी अगाडि ल्याउने, जस्तै पूर्वको चाहिँ हाम्रो पाँच थर जुन भूभागमा हामीले खिच्यौँ त्यहाँको सङ्गीतदेखि लिएर अनि बिचमा हामीले हाम्रो सङ्गीतलाई पनि साटफेर गरेका छौँ, बाँडेका छौँ। जस्तै पश्चिमबाट हामीले कौडालाई पूर्वमा ल्यायौँ होइन, कति कुराहरू कथामा पनि तपाईँहरूले हेर्नु नै भयो। त्यो सबै कुराहरूलाई चाहिँ एउटा सिनेमाको कथाको एउटा आत्मा अनि जुन त्यो कथा कुन भूभागमा देखाइएको छ, कुन संस्कृतिमा, कुन चाहिँ कल्चर फलो गरेका मानव जातिहरूको वरिपरि छ, त्यो सबै कुराहरूलाई निहाल्दाखेरि हामीले पहिलो गीत फुल जुनलाई हामीले ओएसटी बनायौँ। ओएसटी चाहिँ एउटा चाहिँ काफ्लेको हिसाबले उसले जुन आफूले चाहिँ प्रेम गरेको थियो, सोझो प्रेम जे जानेको थियो उसले संसारमा जे भोगेको थियो यी हिसाबले उसले आफ्नो हिसाबले एकदमै चाहिँ प्योर सोल होइन, एकदमै शुद्ध प्रेम गरेको थियो। त्यो प्रेमलाई अनि उसले कति कुराहरू समाजमा दाइले भनेको जस्तै भन्न, एक्सप्रेस गर्न नसक्ने, नमिल्ने कुराहरूलाई उसले म्युजिकमा गरिरहेको थियो। त्यसकै एउटा स्वरूप चाहिँ फुल हो। अनि हामीले मखमलीलाई कौडा जुन हाम्रो साङ्गीतिक र एउटा सांस्कृतिक साटफेरलाई चाहिँ हामीले पूर्व र पश्चिमको म्युजिकलाई ब्लेन्ड गऱ्यौँ। अनि त्यस्तै चाइनिज जिन्दगानीमा जुन हामीले पुरानो चाहिँ नेपाली चलचित्रमा दिलीप रायमाझी सर, निरुता सिंह म्याम, पहिलाको एउटा नेपाली सिनेमामा चल्ने सङ्गीतलाई नै हामीले यो बिचमा जति ग्याप भयो र हामीले ल्याउँदाखेरि चाहिँ एउटा नयाँ स्वरूप, अलिकति रङ्गिन, अलिकति अहिलेको समयको प्रयास गरेका थियौँ। त्यसले पनि एकदमै धेरै राम्रो रेस्पोन्स पायो। अनि हाम्रो अर्को गीत काफ्ले जुन हाम्रो चाहिँ क्यारेक्टर सङ पनि हो मेन, अनि त्यो काफ्ले पनि एउटा काफ्ले र चाहिँ फुलको बिचको चाहिँ कति कुराहरू एक आपसको मनमा भइरहेको कुराहरू एक्सप्रेस गर्ने चाहिँ त्यो गीतले गरिरहेको छ काम। धान्सीको रापले फकाउँछ काफ्ले भन्छ। अनि त्यस्तै गरेर हाम्रो चाहिँ यो सबै चारवटा गीतहरू चाहिँ हामीले स्टेप बाई स्टेप सुरुमा सोच्दै जाँदा, कथा बुन्दै जाँदाखेरि बनेका गीतहरू हुन्, जुन कि मैले पहिल्यै यो फिल्मलाई भनेर छुट्याएको गीत पनि होइन। हामीले लेख्दै गर्दाखेरि फुल जन्मियो अनि अझै कथा बग्दै गयो, ल है हामीले चाहिँ यो कुरा अब कौडाको कुराहरू ल्याउनु पर्ने रहेछ, कथाले त्यता जाँदैछ भनेपछि त्यता रिसर्च गऱ्यौँ, गरेर पार्ट पार्ट गर्दै पालै पालो गरेर हामीले चाहिँ चारवटा गीत प्रयास गऱ्यौँ। म, हर्क दाई, कोविद दाई र जति पनि हामीलाई साथ दिने हाम्रो म्युजिसियन हुनुहुन्थ्यो सबैलाई सम्झिन पनि चाहन्छु। यो सबैको मेहनत हो।
राइट, यो फिल्मले कल्चरल रिभाइभलको पनि धेरै कुरा गरेको छ सङ्गीतको माध्यमद्वारा। चिन्तनजी, टेक्निकली सबभन्दा डिफिकल्ट पार्ट के थियो तपाईँलाई सुट गर्नको निम्ति?
थिएन त्यस्तो, it was not त्यस्तो गाह्रो, एकदम सिम्पल, एकदम ब्युटिफुल्ली सर्ट खाले फिल्म भएको भएर त्यसमा उड्नु पनि थिएन, घुर्नु पनि थिएन होइन। It was all about human emotion होइन, त्यस्तो मात्र थियो खास। त्यही भएर त्यस्तो च्यालेन्जिङ भन्नै पर्दा त्यो रातिको सिन अलिअलि हामीलाई गाह्रो भयो जस्तो मात्रै भएको थियो खास, त्यस्तो त त्यस नथिङ खास, एकदम इजी गोइङ थियो खास।
त्यस्तो
हाम्रो अलिकति लोकेसन यताउता उता अलिअलि त थियो, तर त्यही पनि त्यस्तो च्यालेन्जै भन्ने कुरा चाहिँ त्यस्तो फिल थिएन खास। कसरी जस्ट सिम्पल ब्युटिफुल वेमा त्यसरी पोर्ट्रेट गरिएको छ कुराहरू, अनि भनौँ न भिजुअल ल्याङ्ग्वेजको कुरामा पनि त्यस्तो हार्डकोर केही पनि छैन, एकदम ब्युटिफुल्ली एकदम रियलिस्टिक भएर अनेस्ट भएर त्यस्तो जस्ट त्यस्तो खास जस्ट टु बी अनेस्ट खाले हो जस्तो लाग्छ फिल्म मलाई। त्यहाँ कसैले पनि छलकपट पनि गर्नु छैन, न हामीले पनि गर्नु पनि छैन, क्यामेराले पनि जस्ट सिम्पली पोर्ट्रेट सिम्पली त्यस्तो खाले हो जस्तो लाग्छ मलाई।
राइट। नवीनज्यू है, अहिले ओटिटीको जमाना छ अनि म्याक्सिमम् मानिसहरू अब इन्टरनेटमा नै मुभी हेर्ने गर्दछन् अनि स्पेसली दर्शकहरूलाई थिएटरसम्म ल्याउनु फिल्म मेकर्सहरूको लागि ठुलो एउटा चुनौती हो। अनि जब कन्टेन्ट नै हिरो भन्ने हामी एउटा नेरेटिभ छ नि त यहाँनिर स्पेसली है, अनि त्यो सही पनि हो। एउटा film making is a art of story telling नि होइन, अनि तपाईँले जुन प्रकारले क्यारेक्टर चुन्नु भएको छ नि अन स्क्रिन है, कतिको लाइक you know research गर्नुभयो अथवा कसरी चाहिँ तपाईँहरूले फाइनलाइज गर्नुभयो मेन क्यारेक्टर्स? किनभने हामीलाई थाहा छ विपिनजी, मेरुनाजी है, अनि मेरुनाको बहिनी खेल्ने क्यारेक्टर्सहरू एकदम रेलेभेन्ट छ, एकदम अभिभावकहरू सबै रेलेभेन्ट छ नि त, मतलब जस्टिफाई गरेको छ अन स्क्रिन।
त्यही त, यो सिनेमा हाम्रो भनौँ न रिलिज भइसके पछाडि एकदमै मलाई आफूलाई चाहिँ एकदम अमेजिङ त्यो भनौँ न कमेन्टहरू आएको पनि नेपाली अडियन्सहरूबाट चाहिँ यसको यो फिल्ममा देखाइएका पात्रहरूको चाहिँ एकदम व्यापक कुरा भयो क्या। जसरी धरणीधर काफ्ले मलाई भन्नुहुन्छ त्यो क्यारेक्टर कसरी डिजाइन गरियो, मलाई त यो पनि भन्नुहुन्छ कि त्यो नाम कसरी सोचियो होइन, यो धरणीधर काफ्ले भनेर भन्नुहुन्छ। त्यस्तै गरी फुल गुरुङ होइन, फुल कसरी राखियो भन्नुहुन्छ। अनि त्यो फिल्ममा चाहिँ अब अन्य पात्रहरूको पनि एकदमै व्यापक रूपमा कुरा चर्चा भयो। त्यो चाहिँ म डेब्यू डिरेक्टरको निम्ति चाहिँ एकदमै ठुलो कुरा, एकदमै एकदमै राम्रो एउटा पक्षको रूपमा मैले लिएको छु। अब यो फिल्ममा चाहिँ जस्तो धरणीधर पात्र कसरी बनाउने भन्दै गर्दाखेरि अघि नै दाइले मेन्सन गर्नुभयो, दाइ र मेरो चाहिँ यो प्रोजेक्टकै रूपमा पनि थर्ड प्रोजेक्ट बन्दै थियो। योभन्दा अगाडि दुईवटा हामीले म्युजिक भिडियो म्युजिकल फिल्ममा खास सहकार्य गरिसकेको। अनि दाइसँग त म अलमोस्ट 10-12 वर्षदेखि नै अब सँगै छु होइन। अनि त्यो गर्दाखेरि मलाई चाहिँ कसरी कसरी पनि सोचिरहेको थिएँ भन्दाखेरि दाइलाई चाहिँ अहिलेसम्म नदेखिएको पात्रमा चाहिँ कसरी उभ्याउन सकिन्छ होला भनेर मैले सोचिरहेको थिएँ कि प्रायः दाइ चाहिँ एकदमै बढी आउटस्पोकन होइन, एकदमै एकदम खुल्ने किसिमको क्यारेक्टरमा जहिले पनि त्यसरी चाहिँ इस्टाब्लिस्ड हुनुहुन्छ नि त। अनि लाउड त म भन्न चाहन्न होइन, त्यसमा एकदम सफ्टमै गर्नुभएको छ, तर एकदम स्ट्यान्ड आउट छन् ती क्यारेक्टरहरू।
लाउड क्यारेक्टरमा हुन्छ अलिकति।
तर उहाँलाई एकदमै कम बोल्न लगाएर होइन, मनको कुरा मनमै भनौँ न राखेर, तर अरू हिसाबले अरू जेस्चरले त्यसलाई एक्सपोज गराउँदा एक्सप्रेस गराउँदाखेरि चाहिँ कस्तो हुन्छ होला भन्ने हिसाबले पनि मैले सोच्थेँ क्या। अनि तब नै हामीले त्यो चिनजानको एउटा अर्थ निस्किन्छ। अब फेरि मैले पनि उहाँलाई एकदम यस्तो भन्ने भनेर एकदम बोल्न लगाएर त त्यो एउटा भेरिएसन पनि दिन सकिएन नि त। सो म दाइलाई मैले त्यसरी दाइको क्यारेक्टर धरणीधर काफ्ले त्यसरी पनि, अनि यो सिनेमामा भनौँ न धरणीधर काफ्ले जो आफ्नो कुरा ठ्याक्कै राख्न सक्दैन, खुल्न सक्दैन भन्ने हिसाबमा चाहिँ एक हिसाबले भन्दाखेरि चाहिँ लगभग दाइको पनि रियल लाइफमा त्यस्तै त्यस्तै किसिमको क्यारेक्टर, मेरो पनि रियल लाइफमा त्यस्तै त्यस्तै किसिमको क्यारेक्टर भएको भएर पनि त्यो हामीले खासै धेरै गफ पनि गरेनौँ कि त्यो विषयमा, जस्ट भनियो भने त्यो अटोमेटिक यो एडप्टेसनमा गयो क्या होइन। अनि सो त्यो फिल्डमा हेर्दाखेरि चाहिँ ल यही नै हो, सकेसम्म कम बोल्ने भन्ने मात्रै थियो। अनि कतिमा चाहिँ कुनै सर्ट गरिराख्दाखेरि चाहिँ दाइले एक शब्द केही बोल्नु भयो भने ओहो भन्ने खालको म आफै पनि छक्क पर्ने स्थितिहरू त्यहाँ देखिन्थ्यो होइन। सो धरणीधर काफ्लेको क्यारेक्टर हामीले त्यसरी डिजाइन गऱ्यौँ। फुल गुरुङकोमा चाहिँ ऊ चाहिँ कस्तो भन्दाखेरि मनमा केही छलकपट नभएको तर एकदम आउटस्पोकन हुनुपर्छ, ताकि एउटा भनौँ न एउटा कन्ट्रास्ट क्यारेक्टरको डुओ भयो भने चाहिँ जहिले पनि हेर्नलाई एज एन अडियन्स पनि त्यो राम्रो हुन्छ भन्ने हिसाबले उहाँको क्यारेक्टर त्यसरी डिजाइन गरियो भनेपछि हरेक क्यारेक्टर हामीले डिजाइन नै गरेका छौँ, डिजाइन वेबाटै क्यारेक्टरहरू आएका छन्। सो त्यसले गर्दाखेरि पनि यो इभन एक सिन दुई सिनमा आउनुहुने क्यारेक्टरहरू पनि एकदम स्ट्यान्ड आउट गर्नुहुन्छ। जस्तो तपाईँलाई म रेफरेन्सको लागि भन्न चाहन्छु कि हाम्रो यो फिल्ममा चाहिँ एकजना मगरे काइँला र मगरे काइँली भन्ने क्यारेक्टरहरू हुनुहुन्छ।
उहाँहरू धेरै सिनमा चाहिँ हुनुहुन्न, तर उहाँहरू एकदम यता दार्जिलिङको एकदम रिनाउन्ड एक्टर एक्ट्रेस हुनुहुन्छ होइन, देवराज शेर्पा सर र मेनुका प्रधान।
सुनको औँठी।
हजुर, सुनको औँठी। हाम्रो अनमोल गुरुङज्यूले चाहिँ रेफरेन्स दिनुहुँदा सुनको औँठी हेर्नुहोस् भनेपछि मैले त्यही हेरेर उहाँलाई गरेको थिएँ। र उहाँहरू त्यो 3-4 सिनमा आउँदै गर्दाखेरि पनि त्यो फिल्मलाई एलिभेट गरिदिनु भएको छ कि। अनि अहिले पनि स्टिल हामीले त्यो हल भिजिट एकदम धेरै गरेको थियौँ यो सिनेमा नेपालमा चलिरहँदाखेरि, र हलमा जाँदाखेरि चाहिँ मगरे काइँला चाहिँ कता हुनुहुन्छ अहिले, मगरे काइँली के गर्दा भनेको उहाँहरूको मनमा बस्नुभयो क्या, इभन उहाँहरू एकदम छाप छोड्नुभयो।
छाप छोडेको छ,
सो ओके, राम्रै गरिएछ कि क्या हो भन्ने किसिमको एज अ डिरेक्टर एउटा सेटिस्फ्याक्सन चाहिँ त्यसरी पनि भएको छ।
धरणीधर काफ्लेको कथा तपाईँको कथा त होइन नि?
अब त्यो अघि मैले भनिहालेँ, त्यो कतै न कतै मेरै कथा जस्तो पनि हो होइन, तर मेरो आफ्नै कथा यो अर्थमा हो जस्तो हो कि त्यो मेरो संसारभित्र मैले त्यस्तो पात्रहरूलाई विटनेस गरेको छु क्या होइन। इभन यो फिल्म राइटिङ गर्दै गर्दाखेरि पनि मैले धरणीधर काफ्लेलाई नै भेटेको छु, मतलब त्यो नाममा ऊ होइन, तर यो हाम्रो क्यारेक्टर जस्तो जसरी ग्राफ गइरहेको छ त्यस्तै पात्रहरूलाई पनि मैले पास्टरमै भेटेको छु। र म हुर्किँदै गर्दा मेरो दाइ दिदी काका काकी काकाहरू लेभलको उमा पनि मैले यस्तो पात्र धेरै देखेको भएर त्यो दिमागबाट ननिक्ले हो।
ज्यू, आह्वानकोमा क्विकली आउन चाहन्छु है। अहिले हेऱ्यौँ भने नेपाली फिल्मलाई विशेष नेपाली भाषी जति पनि भारतमा हुनुहुन्छ उहाँहरूको धेरै माया पाइरहेको छ। त्यसै कारणले गर्दाखेरि धेरै चलचित्रहरू अहिले रिलिज भइरहेको छ नि। कसरी देख्नुहुँदैछ यो इन्डस्ट्रीको जुन ग्रोथ छ, स्पेसली डिस्ट्रिब्युसनलाई लिएर, नेपाली फिल्म डिस्ट्रिब्युसनको चाहिँ?
अहिले त धेरै राम्रो भइसकेको छ है। अब मुभीहरू पनि पहिलाभन्दा मुभीको त्यो पनि स्ट्यान्डर्डहरू पनि धेरै बढ्दैछ। र अलिकति के थियो भने हाम्रो इन्डियामा चाहिँ डिस्ट्रिब्युसन अलिक कम थियो पहिला, अब अहिले धेरै नै राम्रो हुँदैछ, चल्दैछ। अब यो मेरो फर्स्ट फिल्म उनको स्वेटर पनि राम्रो चलिरहेको छ अहिले। सिक्किम, दार्जिलिङ, कालिम्पोङ, खरसाङ भयो, अनि सिलगढीमा भयो, र बाहिर पनि हाम्रो पुरा डिमान्ड आइरहेछ। अहिले हामीसँग टेक्स्टहरू आइरहेको छ है, लाइक शिलोङमा कहिले ल्याउने, आसाममा कहिले ल्याउने है, बेङ्गलोरमा कहिले ल्याउने, अनि सँगसँगै दिल्ली, कलकत्ता कहिले आउने भनेर भनिरहेछ। र हामी त्यहाँसम्म पुऱ्याउँदैछौँ। अब यो नेक्स्ट विक 28 नोभेम्बरदेखि हामी त्यहाँ पनि रिलिज गर्दैछौँ है। र एकदम राम्रो छ यो तपाईँको यो फिल्डमा एकदम राम्रो छ। तर हामी नेपालीले, भारतीय नेपाली भएर हामीले नै गर्नुपर्ने रहेछ यो कामहरू है। हामी अगाडि आएन भने यो नहुने रहेछ। जस्तै हाम्रो अनमोल दाइहरू एकदम लागि पर्नु भएको छ यसमा, त्यही भएर जे होस् ठिकै छ भनौँ, राम्रै हुँदैछ। अब इन फ्युचर हामी राम्रै गर्दै जाँदैछौँ। अब जस्तै नेपालको हाम्रो अब कलाकारहरू हुनुहुन्छ जसले हार्डवर्क गरेर यति राम्रो राम्रो मुभी बनाउँछ, तर त्यसलाई इन्डियामा इन्डियन्सहरूले अब इन्डियन नेपालीहरूले एक्सप्लोर गर्नु पाउँदैन क्या। त्यो भएर हामीले लियो भने त एक्सप्लोर पनि हुन्छ, एज अ बिजनेस हेऱ्यो भने एउटा अन्टरप्रेनरको लागि राम्रो पनि हो है। त्यसले गर्दा हामीले हाम्रो जोड हामी लागिरहेको छौँ। अब हेरौँ, लेट्स के हुन्छ।
Thank you so much for being that bridge है।
Thank you, thank
र विपिनजी, तपाईँलाई एउटा प्रश्न सोधिहाल्छु बिफोर I wind up होइन। इमोसनली सबभन्दा डिफिकल्ट सिन कुन चाहिँ त तपाईँलाई पोर्ट्रे गर्नुको लागि सबभन्दा च्यालेन्जिङ इमोसनली?
मलाई चाहिँ अब त्यो यो उनको स्वेटरमा चाहिँ अब त्यो त्यसको लास्ट पार्टमा जब अब यहाँ स्टोरी पनि स्पोइल होला है, अब धेरै कुराहरू त भन्न मिल्दैन, तर मैले त्यो लास्ट पार्टमा जब धरणीले चाहिँ चिठी पाउँछ नि फुलको, अनि गिफ्ट पाउँछ नि जति बेला, त्यो टाइममा चाहिँ मलाई एकदमै इमोसनली एकदमै गाह्रो भएको टाइम।
साह्रो पऱ्यो त्यो इमोसन बिल्डअप गर्नु?
साह्रो भन्दा पनि मलाई पर्सनल्ली मलाई चाहिँ त्यो सिचुएसन फिल गर्दाखेरि एकदमै हर्ट भएको क्षण थियो त्यो।
So as a co actress मेरुनाले कतिको जस्टिफाई गरे जस्तो लाग्छ तपाईँ?
एकदम एकदम मेरुना बाहेक अब त्यहाँ त्यसमा चाहिँ कस्तोसम्म फिल हुन्छ भनेदेखि पछाडि मुभी हेरिसकेपछि चाहिँ मलाई फिल भयो भनेदेखि मेरुनाको ठाउँमा अरू कोही भएको भए पनि यस्तो हुँदैन थियो होइन, त्यस्तो खालको चाहिँ उसले मेरुनाले फिल गरेछ। त्यो एक्ट्रेस भनेको एकदम सही चोइस थियो होइन, मेरुना बाहेक अरूलाई हामीले कल्पना पनि गर्न सक्दैनौँ त्यो रोलमा।
राइट, उनको स्वेटरले साँच्चै नै यो जुन म्याजिक छ, यो म्याजिक अन स्क्रिन ल्याइदिएको छ नि। तपाईँहरूले पनि अवश्य हेर्नुहोला उनको स्वेटर एकदमै तपाईँहरूको नजदिकको थिएटरमा लागेको छ। क्लोजिङ कमेन्ट लिन चाहन्छु नवीनज्यू, तपाईँदेखि सुरु गर्ने अनि सुजनज्यूको गीतबाट हामी कन्क्लुड गर्नेछौँ।
अच्छा, एकदमै राम्रो इन्फर्मेटिभ कुराहरू पनि भयो, त्यसको लागि तपाईँलाई, तपाईँको मिडियालाई धेरै धेरै धन्यवाद। उनको स्वेटर चाहिँ साँच्चीकै एउटा सम्बन्धहरूबाट हाम्रो एक आपसको सम्बन्धहरूबाट पनि जन्मिएको सिनेमा हो होइन। जस्तो मेरो र सुजनको सम्बन्ध, मेरो र विपिन दाईको सम्बन्ध, विपिन दाई र चिन्तन दाईको सम्बन्ध भने त्यस्तै यहाँ यो फेरिस्त बताउन थाल्यो भने आज दिनभर बित्छ क्या।
सिक्किम र नेपालको सम्बन्ध,
सिक्किम र नेपालको सम्बन्ध, त्यस सम्बन्धले नै यहाँसम्म लिएर आएको छ। जस्तो हाम्रो र एवनज्यूको, एवनज्यू र हजुरहरूको होइन, त्यो एउटा सम्बन्धले भनौँ न सम्बन्धको कुरा गर्ने, सम्बन्धको न्यानोपनको कुरा गर्ने र साँच्चीकै एउटा मान्छे भइसके पछाडि सम्बन्ध त हो नि सबैभन्दा माथि भनेको जस्तो एउटा त्यसको एडभोकेट गर्ने सिनेमा हो। त्यही सम्बन्धले गर्दाखेरि आज हाम्रो यो मौका जुरो यसरी बस्न पाइयो र उनको स्वेटरको न्यानोपनको यहाँनिर भनौँ न चर्चा परिचर्चा गर्न पायो। त्यसको निम्ति चाहिँ म इन्टायर युनिटलाई धेरै धेरै धन्यवाद। र अन्तिममा यो अवसरमा एकदमै भनौँ न एकदमै हाम्रो पर्दा पछाडि बसेर हामीलाई यो ठाउँसम्म उभ्याउनु हुने एकदमै मेरो चाहिँ प्रिय फिल्म मेकर, म्युजिसियन, सिङ्गर, आफैमा वाटनट भने जस्तो अनमोल गुरुङज्यूलाई पनि म हृदयबाट धन्यवाद दिन चाहन्छु।
राइट, एक्ज्याक्टली। अनि उहाँले एउटा यो इन्डस्ट्री डेभलप गर्नुहुँदैछ क्या, कि नेपाली जति पनि नेपालको फिल्महरू छ प्यान इन्डिया रिलिज होस् अनि है हाम्रो नेपाली भाषीहरूले पनि त्यो एक्सपिरियन्स गर्न सक्यौँ होइन हाम्रै भाषामा भन्ने।
यस यस
चिन्तनजी धेरै कम बोल्नुहुन्छ तर तपाईँको कन्क्लुडिङ रिमार्क.
हजुर हजुर, त्यस्तो त के भन्नु, तर सिक्किम मेरो तेस्रो पटक हो, मलाई रमाइलो फिल भइरहेछ। धेरै कुरा परिवर्तन भएको छ सिक्किम 10 वर्षभन्दा, धेरै क्राउड, धेरै उ भएको छ पहिलाभन्दा। त्यही हो, रमाइलो। Thank you यहाँ मलाई बोलाइदिएकोमा।
Thank you so much. Awan.
जे होस् राम्रै भइरहेछ। म त फेरि पनि अस्ति भनेको जस्तै प्रमोसनतिरै जानु पऱ्यो है। हाम्रो मुभी रिलिज भइसकेको छ all over India, pan India, Sikkim, Darjeeling, Kalimpong, Kurseong, Siliguri र हामी लगत्तै 28मा हामी आसाम, गुवाहाटी है, बेङ्गलोर, दिल्ली, कलकत्ता आउँदैछौँ है। कहाँ भन्नुभयो? देहरादुन, ओके, देहरादुन आउँदैछ। र सबैजना आफ्नो आफ्नो नजिकको हलमा गएर मुभी हेरिदिनु होला। हाम्रो सम्पूर्ण कास्ट क्र्यू हाम्रो आठमान्डुलाई माया गरिदिनु भने म यहाँबाटै नम्र गर्दछु।
ओके विपिनजी.
त्यही हो होइन। हाम्रो अब मुभी चाहिँ यहाँहरूको नजिकको थिएटरमा चलिरहेको छ, एकदमै राम्रो प्रतिक्रियाको साथमा एकदमै हेर्नुहुनेले चाहिँ एकदमै खुसी भएर एकदमै थ्याङ्कफुल हुनुभएको छ। र एउटा अघि नै हामीले कुरा गरिसक्यौँ, एउटा हाम्रो एउटा इन्डिया र नेपालको नेपाली भाषीहरूको चाहिँ एउटा रिलेसनको कुरा पनि बन्छ होइन। त्यसैले चाहिँ यहाँहरूले यो फिल्म हेर्दै गर्दाखेरि चाहिँ आफूलाई पनि पाउनुहुन्छ, एउटा हरेक नेपाली भाषीले त्यहाँनिर चाहिँ आफू पनि पाउनुहुन्छ होइन। त्यसैले चाहिँ एकदमै एकपल्ट हेरेर हामीलाई प्रतिक्रियाहरू चाहिँ दिनुहोला। जसरी पहिलेदेखि नै सिक्किम अथवादेखि हरेक नेपाली भाषीहरूबाट जसरी माया पाइरहेका छौँ त्यस्तै माया यसबाट पनि पाइरहेका छौँ र अझै पाउने आशा पनि गरेका छौँ। प्लिज नजिकको थिएटरमा गएर उनको स्वेटर हेरेर हामीलाई प्रतिक्रियाहरू दिनुहोला।
ज्यू।
Thank you.
सुजनजी गीत पनि गाइदिनु है।
गीत सबैले गाउनुपर्छ ल, आज क्यारेक्टरले गाउनु पऱ्यो होइन, क्यारेक्टर पछाडिको म त छँदैछु। सबै दाईहरूले भनिसक्नु भएको छ। हाम्रो फिल्म उनको स्वेटर फाइनल्ली हामीले इन्डियामा रिलिज गरिसकेका छौँ। केही दिन भइसक्यो र जतिले हेर्नुभएको छ एकदमै धेरै माया गरिदिनु भएको छ, सबैलाई एकदमै मन परेको छ। र जो जसले हेर्ने प्लानमा हुनुहुन्छ सकेसम्म छिट्टै जानुहोला अनि छिट्टै गएर हामीलाई मुभी हेरिसकेपछि के कस्तो लाग्छ भनिदिनु होला। अनि जति पनि सिटीहरूमा लाग्दैछ तपाईँहरू सबैलाई हामीले चाहिँ माया दिँदै हाम्रो मायाको स्वरूप त्यो हाम्रो फिल्मलाई तपाईँहरूको ठाउँ ठाउँमा हामी फिजिकल्ली आउन नपाए पनि हाम्रो फिल्म चाहिँ आउँदैछ, धैर्य धारण गरिदिनु होला। र सधैँ चाहिँ तपाईँहरू जुन हामी नेपाली भाषी छौँ, वारिपारि हामी एउटै नै छौँ, त्यही पनि पहिल्यैदेखि नै यहाँको मायाले हामीलाई डोराइरहेको थियो, समय मात्रै जुरेको थिएन भने आज हामी समय जुराएर हाम्रो फिल्म पनि ल्याउन सफल भयौँ छोटो समयमा। त्यसको लागि दुःख गरिदिनु हुने हेमन दाई अनि हाम्रो चाहिँ अनमोल गुरुङ दाई, हामी उहाँहरूप्रति एकदमै हामी कृतज्ञ छौँ र सम्पूर्ण तपाईँहरूप्रति जसले हामीलाई माया गरिदिनु भएको छ तपाईँहरूको समयको लागि धेरै धेरै धन्यवाद।
गीत चाहिँ गाइदिनु पऱ्यो।
ल गीत
सुरु गर न तिमी।
कुन गाउँ भिर र बाहिरको गरौँ त ल, तपाईँ पनि गाउनु ल, सबै गाउँ। हा भिर र पहिरो खोलाको बाटो नमान्नु डरै डर, ए भिर र पहिरो खोलाको बाटो नमान्नु डरै डर, नफुल्नु माया मनभरि फुल्यो यो जुनी तिम्रै भर। ए भगाइ पो लान्छु भन्छ हो काफले जानु कि नजानु, धान सुक्यो रापले पकाउँछ काफले जानु कि नजानु। Thank you.
Wow wow, कति मजा आयो तपाईँहरूसँग कुराकानी गरेर है। समयको अभावले गर्दा हामीले अब वाइन्ड अप गर्नै पर्छ, तर भए पनि तपाईँहरू सबैजनालाई शुभकामना and thank you so much for bringing that cinematic magic on screen through उनको स्वेटर है। एकदमै तपाईँहरूलाई धेरै धेरै धन्यवाद अनि तपाईँहरूलाई फ्युचर प्रोजेक्टको निम्ति पनि धेरै धेरै म शुभकामना दिन चाहन्छु।
यस्तो राम्रो निर्मलजीलाई पनि हाम्रो तर्फबाट एकदमै धेरै thank you.
Thank you.
उहाँको प्रस्तुतिकरणले हामीलाई चाहिँ होइन, ओहो कस्तो राम्रो रिसर्च गर्नुभएको, कस्तो मजाले चाहिँ हाम्रो त्यो प्रश्नहरूको गहिराई पनि त्यत्तिकै रूपमा छ।
अनि
अब तपाईँलाई त हामी एकदमै ब्लाइन्डली फलो गर्नेवाला छौँ नेपाल गएर।
thank you, thank you so much है। अनि यो पब्लिक डोमेनमा आएको कुरो हो कि एउटा भिजन लिएर सुरु गरेको एउटा प्रोजेक्ट है, जसको लगानी लगभग 2 करोड मात्र थियो, तर यो फिल्मले यति डरलाग्दो म्यासिभली इकोनोमिकली पनि यति साह्रो डरलाग्दो बिजनेस गरेको छ। साँच्ची नै यसले चाहिँ एउटा नेपाली फिल्म इन्डस्ट्रीको स्तरलाई माथि बढाएको मलाई अनुभव भएको छ। Thank you for doing this, thank you so much है।
Thank you so much, thank you so much.
अनि thank you तपाईँहरूलाई पनि। अनि तपाईँहरूले पनि प्लिज गएर उनको स्वेटर हेरिदिनु होस् and of course you will not regret watching this wonderful movie. र अहिले भने चाहिँ सम्पूर्ण क्र्यू समेत म निर्मला बिदा दिनुहोस्। Thanks for watching Sikkim Chronicle उनको स्वेटर।